बकैया गाउँपालिका वडा नम्बर ११ अन्तर्गत रहेको दुई विद्यालयका १९६ जना विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्री, स्टेसनरी, पेन्सिल, कलम, कपी वितरण गरेको छ। स्थानीय स्तरमा शिक्षा प्रवर्धन र बालबालिकाको अध्ययनप्रतिको अभिरुचि बढाउने उद्देश्यले सञ्चालित उक्त कार्यक्रम वडा नम्बर ११ का अध्यक्ष गोपाल बहादुर नेसुरको विशेष पहलमा सम्पन्न भएको हो। कालीदेवी आधारभूत विद्यालय इसिडीदेखि कक्षा ८ सम्म अध्ययनरत १०७ जना र जनहित प्रावि विद्यालयका इसिडीदेखि कक्षा ५ सम्म अध्ययनरत ८९ जना विद्यार्थीहरूलाई सामग्री वितरण गरेको हो। कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष गोपाल बहादुर नेसुरले आफ्नै हातबाट विद्यार्थीहरूलाई स्टेसनरी सामान वितरण गर्दै बालबालिकाको उज्जवल भविष्यका लागि सरकारले सदैव प्रतिबद्ध रहेको जनाउनुभयो। उहाँले स्थानीय स्रोतको अधिकतम उपयोग गर्दै शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर विभिन्न सहयोग कार्यक्रम निरन्तर सञ्चालन गर्ने प्रतिबद्धता गर्नुभएको छ। विद्यार्थी, शिक्षक र अभिभावकहरूले वडा अध्यक्ष नेसुरको यो प्रयासलाई खुलेरै प्रशंसा गरेको छ।